चुरी फुरी के को चुरी फुरी बहिनी? भन त, के को चुरी फुरी? तिमीले आफ्नो ठाउँमा एकदमै राम्रो गर्छ। यो मान्छेको नाम सुन्दा नि घिन लाग्छ, भमिट आउला जस्तो, भ्या आउला जस्तो हुन्छ। सोचेर बोल्ने गर्नु अनि कोसँग बोल्दैछु त्यो पनि सोच्नु। अनि रेस्पेक्ट भन्ने कुरा थाहा छैन भने मेरो घर आयो भने चाहिँ म लेसन दिन्छु।
नेपाल सरकारलाई एक एक इन्टरनेसनल गाली जानु पर्यो इन्स्टाग्राम फेसबुक बन्द हुने सन्दर्भमा।
Back to my channel. Title हाम्रो बुझिहाल्नु होला के को बारेमा कुरा गर्छु भने this is Sharmi regarding होइन, मैले एउटा इन्सुरेन्समाथि रियाक्ट गर्थेँ होइन, थुप्रै कुराहरू गर्नुभएको छ, कसैको नाम पनि लिनु भएको छैन। यस रिगार्डिङ होइन, पहिले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नु।
मेरो समथिङ के हुँदाखेरि कन्डक्टर हो कि ड्राइभरसँग लफडा भएको थियो। आफूले चाहिँ केही सहनै नसक्ने होइन, लिटरली केही सहनै नसक्ने होइन, फ्यालिदियो, अरूले ठुलो स्वरले बोल्यो भने चाहिँ ऊ चाहिँ सहन नसक्ने, भिडियोमा ए गरेर भन्ने, अनि अरूलाई चाहिँ जे भन्दै नि हुन्छ, अरूलाई चाहिँ जे भन्दै नि हुन्छ, भन त, जे भने नि हुन्छ कि आफू पनि त्यति सहने गर होइन, नत्र अरूलाई पनि निचा देखाउन नखोज।
सुटकेस, ओइ ओइ, यो सुटकेस के गरेको? सलाद त हाल्ने बेलामा हाल्छस् अनि अहिले चाहिँ थुपार्छस्। ओइ, के हो? तिमीहरूको पारा यही हो। जस्तो थियो त्यस्तै गर्नु, जस्तो थियो त्यस्तै। बेहोरा सिद्धाउने होइन नि त, यहाँ सम्मान गर्छौँ, त्यस्ता गर्छौँ नि, बेसी भएन। असले बेहुला गफ हेरिराख।
मेसेज हेर्नु। अनि मलाई के अब एकदमै कस्तो रुड भएको हो कि मलाई त्यस्तो लागेको, म एकदम कन्फ्युजनमा थिएँ कि अहिले कस्तो कस्तो बिहेभ गरेको है अलि जस्तो मनमा चाहिँ एकदमै भइरहेको थियो कि। अनि I don't know, अब मुड अफ भएर हो कि कसैले केही सुनाइदियो कि, मलाई त मेरो दिमागमा त्यस्तो भएको कि किन यस्तो एकदमै नाइस हुन्थ्यो, अहिले किन यस्तो बिहेभ गरिरहेछ मसँग, कि मैले अलि ओभर थिङ्किङ गरेको हो कि जस्तो मैले सोचिरहेको थिएँ कि मेसेजहरू गर्ने बेला। के को चुरी फुरी, के को चुरी फुरी बहिनी भन त, के को चुरी फुरी? तिमीले आफ्नो ठाउँमा एकदमै राम्रो गर्यो, I know, त्यसको लागि रेस्पेक्ट गर्छु मैले, तर म यो पनि बिर्सिन्न कि तिमीले मसँग कस्तो व्यवहार देखायो, कस्तो बिहेभ गर्यो, तिम्रो त्यो कुराले मलाई कति दिनसम्म कस्तो फिल भयो। भिडियोमा मात्र होइन, त्यो प्र्याङ्क गर्ने बेला ओएमजी यो केटीको फेकनेस, आफ्नै दिदी जस्तो त हो नि, अप्ठ्यारो गाह्रो पर्दा एकअर्कालाई हेल्प गर्ने त हो नि, गाह्रो नमान्नु कि ल। कसम गाइज, मलाई के कस्तो नराम्रो किन नि फिल भएको भने मैले प्र्याङ्क गरेपछि प्र्याङ्क भिडियोमा नि मैले भनेको कस्तो राम्ररी बोलेको, मेरो मनै कस्तो भयो भनेर मैले त्यहीँ भनिदिएँ कि मलाई जस्तो फिल भएको थियो त्यस्तै मेरो पर्सेप्सनै चेन्ज भएको थियो कि त्यो बहिनीलाई लिएर कस्तो राम्रो सोच, कस्तो राम्रो बोली, धेरै नबोल्दाखेरि पनि कस्तो बुझ्ने मान्छे, यो सबै आइरहेको थियो कि मेरो मनमा। अनि मलाई त्यस्तो कस्तो फिल भइरहेको मान्छे होइन, अझै मैले उसलाई सपोर्ट गर्नको लागि उसले के निकालेको रहेछ ब्युटी प्रोडक्ट, त्यो पनि मैले लिइदिएँ। कसरी एक्सप्लेन गरौँ तपाईँहरूलाई, तर भएको चाहिँ यही कुराहरू हो। अनि त्यसपछि त मलाई त अब त यो मान्छेको नाम सुन्दा नि घिन लाग्छ, भमिट आउला जस्तो, भ्या आउला जस्तो हुन्छ, फ्रेङ्कली हुन्छ। मैले अब ढाँटेर एकदम सुगर कोटेड गर्न नि सक्थेँ यो भिडियो, बट मलाई केही सुगर कोट गर्नु छैन, 'cause I'm not like you बहिनी, I'm not like you। अनि त्यो बहिनी मभन्दा सानो टिनेजर होइन, जसले चाहिँ ल झुकेर यस्तो भयो होला, केही भयो होला, जवानीको जोस थियो होला भन्नको लागि, मभन्दा लिटरली 1.5-2 वर्ष मात्र सानो होला कि 1 वर्ष, त्योभन्दा धेरै नि होइन। So she is mature enough, she is big enough, तर तमिज जिरो इनफ। बहिनी, तमिज चाहिँ सिकेर आऊ, नेक्स्ट टाइम यस्तो हरकत गऱ्यौ भने चाहिँ नराम्रो हुन्छ, लिटरली नराम्रो हुन्छ। म कसैलाई प्रोभोक गर्न जान्न, जङ्गाउन जान्न, तर कसैले मेरो अगाडि मेरो पछाडि अर्कै अर्कै रूप देखाइरहेको छ अनि मलाई थाहा छ कि मलाई थाहा नहुने गरी गर होइन, थाहै नहोस् मलाई, थाहा हुने गर्यो भने चाहिँ तिमीलाई नै झ्याउ हुन्छ। अरूलाई निचा देखाएर हेपेर तिमी कहिले पनि ठुलो मान्छे हुँदैनौ। पहिला भेट्दा कस्तो थियो काठमाडौँमा, अहिलेको चुरी फुरी देखेर ओएमजिज। सोचेर बोल्ने गर्नु अनि कोसँग बोल्दैछु त्यो पनि सोच्नु। अनि रेस्पेक्ट भन्ने कुरा थाहा छैन भने मेरो घर आयो भने चाहिँ म लेसन दिन्छु।
क्लिपहरू बुझिहाल्नु पक्का होला होइन, हजुरलाई पनि थाहै नै होला त्यो युट्युब, इन्स्टाग्राम, फेसबुक सबै सोसियल मिडिया ब्यान भएको थियो, हजुरलाई पनि थाहै नै होला। यस रिगार्डिङ होइन नेपाली क्रिएटरले पनि होइन केही कुराहरू गर्नुभएको छ, मैले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
ल केटा हो, अब यो नेपाल सरकारलाई एक एक इन्टरनेसनल गाली जानु पर्यो हाम्रो इन्स्टाग्राम फेसबुक बन्द हुने सन्दर्भमा। सबसे बवाल गाली जाने, गाली दिनेलाई पुरस्कार बिटाउन बाडा।
काम साम छैन भने बरु ब्यागमा लुगा कोचेर चार धाम घुमेर आउनु क्या तपाईँहरू क्या यार, कसम भनेको बरु त्यो राम्रो हुन्छ क्या तपाईँहरूलाई। यस्तो नचाहिने बकम फुसे काम गरेर नबस्नु न यार। मलाई चाहिँ किन किन अहिले आएर त किन किन माछा बरु नर्थ कोरिया हामीभन्दा धेरै खुसी होला हौ साथीहरू, साह्रो खुसी होला हौ मा कसम है। म हेर्छु क्या कहिले नर्थ कोरियाको त्यो भिडियोहरू हेर्छु होइन, जनताले हुन्छ नि मुस्कान लिएर हिँडिरहेको हुन्छ, टक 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 टाइप्सको हुन्छ नि मा कसम। अब हामीलाई चाहिँ बरु यो ग्लोबल मिडियाले चाहिँ बरु त्यो अलिकति म्यानिपुलेट चाहिँ गरे होला हुन्छ नि, नर्थ कोरियामा चाहिँ यस्तो छ, आउँछु आउँछु भन्ने टाइपको, तर नर्थ कोरिया साह्रै खुसी छ हौ हामीभन्दा। धरो धर्म ल हामीलाई हेर्नु त, यहाँ हामीलाई हेर्नु त डेमोक्रेटिक नेसन भन्या छ, न बोल्न पाएछ, न लेख्न पाएछ, न सुन्न पाएछ होइन। अनि यो सबै गरेर मिले एउटा प्लेटफर्म थियो, त्यो पनि ब्यान गरिदिएको छ है। आहा, अनि के बरु नर्थ कोरिया रमाइलो होला नि यो भन्दा त यार। तपाईँलाई साँच्चीकै मलाई लागेको चिज के लाग्छ भनेदेखि यो हामी चाहिँ जति पनि छौँ नि यो युवाहरूलाई चाहिँ रोक्नुपर्छ, नेपालमा राख्नुपर्छ, यहाँ रोजगारी सिर्जना गर्नुपर्छ भन्ने टाइपको हामीले जुन मेन्टालिटी राख्छौँ अनि हामीले सरकारलाई त्यो घसघसाउँछौँ नि, सरकारलाई भुत्रो पनि मतलब छैन ल, भुत्रो पनि मतलब छैन। सरकारले त इनफ्याक्ट जति हामी युवाहरू विदेश गयो त्यति फाइदा हो, किनकि उनीहरूको मेजर चङ्क अफ रेभिन्यू नै रेमिटेन्सबाट आउँछ नि। भुत्रो रोक्छ के अरे हामी जस्तो युवालाई चाहिँ विदेश जानबाट। हामी युवाहरू विदेश जान्छौँ भने त सरकार खुसी हुन्छ, सही हो, हामी बरु तपाईँहरूलाई एउटा खाजा र मालाको लागि चाहिँ पैसा दिउँला भनेर चाहिँ सरकार खुसी हुन्छ बरु।
गाइज, अब यो बारेमा चाहिँ हजुरहरू धेरैजनालाई थाहा भइसक्यो हाम्रो नेपालमा अहिले के भइरहेको छ भनेर। जे हुन्छ नेपालमा हुन्छ भनेको सही नै हो। अब देश विदेश नजाम, नेपालमै केही गरौँ भनेर सोचेर हामी यहाँ नेपालमा बसेको, हामी अब जति पनि बस्दैछौँ, प्लस बाहिर नि हाम्रो जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई नि यति गाह्रो भइरहेको छ ट्याक्स तिर्न। हामीलाई यहाँ बसेर पनि हामी काम गरेर पनि ट्याक्स तिरिरहेछौँ। कसलाई? हाम्रो नेपाली करप्टेड गभर्मेन्टहरूलाई, सो कल्ड करप्टेड। दिनरात मेहनत गरेको फल हामीले के पायौँ? सबै सोसल मिडिया ब्यान्ड, यो हाम्रो भोइसहरूलाई एकदमै दबाइयो एन्ड they are enjoying हामीले तिरेको ट्याक्सको पैसा। प्रब्लमलाई सल्भ गर्नुको सट्टा उनीहरूले चाहिँ सोसल मिडिया हाम्रो नेपालमा ब्यान्ड गर्ने निर्णय लिएर पनि अहिले ब्यान्ड भइसकेको छ। I look so bad, I know, तर पनि let's ignore this. म चाहिँ भिडियो बनाउँदैछु के भनेर भन्दाखेरि let's be together, let's raise our voice together भनेर। सो करप्सन त हाम्रो नेपालमा त अब पहिल्यैदेखि नै चलिरहेको नि त। अब हामीले जति आवाज उठाए पनि अब हाम्रो आवाज त दबाइदिन्थ्यो यो नेपाली सरकार, नेपाली गभर्मेन्टले। तर यो इस्यु चाहिँ अब करप्सन स्टार्टेड त्यहाँ इन्डोनेसियामा होइन, अनि त्यसपछि चाहिँ फिलिपिन्स, अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि हाम्रो मतिनामा मेसेज आयो, अब हेर्नु बिजनेस गर्न पनि गाह्रो। अनि त्यसपछि चाहिँ करप्टेड फ्यामिलिजहरूलाई चाहिँ रिभिल गर्ने, उनीहरूलाई एक्सपोज गर्ने भनेपछिबाट चाहिँ यहाँ नेपालमा चाहिँ अब त्यो रेजिस्टर गर्नुपर्छ एन्ड अल त्यस्तो आएको हो। अब मेटाले रेजिस्टर गर्नु भएन, त्यसपछि हाम्रो नेपाल सरकारले ब्यान गर्नुभयो because उनीहरूको त्यो के भन्छ रियालिटी बाहिर ननिस्कियोस् भनेर। उनीहरूले कति पैसा खाएको हुन्छ नि त। जस्तै यो हेर्नु, बाटो हेर्नुहोस्, यहाँको न बाटो बनेको छ, यहाँबाट सरकार हामीले जनताले, हामी पीडित जनताले हामीले पैसा दिएको छौँ, ट्याक्स तिरेको छौँ, यहाँको तिर्यौँ, यहाँको कहिले दोकान खोल्दाको ट्याक्स, कहिले के कामको ट्याक्स, स्यालेरीको ट्याक्स, सबैको ट्याक्स तिरेको छौँ। उहाँहरूको गर्ने पर्ने काम गर्नु हुँदैन, जस्तै रोड बनाउने, दुखी गरिबलाई हेल्प गर्ने होइन, भत्केको लाई के भन्छ मिलाउने, त्यो गर्नुहुन्न। उनीहरू चाहिँ के गर्छ, यसो आरामको जिन्दगी। ट्रुथ चाहिँ बाहिर नआउने त कुरा हुँदैन होइन। ट्रुथ त अब सबैलाई थाहा छ नि, हामी सबैलाई थाहा थियो, तर पनि अहिले चाहिँ they are already expose के। Let's be together, let's raise our voice. हामी सँगै आवाज उठायौँ भने चाहिँ हामीले गर्न सक्छौँ। त्यही भएर हामी प्रोटेस्टतिर लागौँ। अब काठमाडौँमा त हुँदै रहेछ, मैले पोस्ट हेरेको थिएँ, हाम्रो पोखरामा पनि हुन्छ भने let's raise voice, protest गरौँ। चुप लाएर चाहिँ बस्नै हुँदैन, because यो हाम्रो के भन्छ हाम्रो यो रगतमा आइसक्यो भन्दा पनि हुन्छ कि यस्तो फ्रस्ट्रेसन लेभल हाई भयो होइन यो नेपाली गभर्मेन्टलाई देखेर कि नेपालमै केही गरेर बसौँ भनेको हामीले। Let's be together, let's unite, let's raise voice. कति धेरै मान्छेहरूले बिजनेस गर्नुहुन्छ यो सोसल मिडियामा। अब कसै कसैको अब सोसल मिडियामा नै कन्टेन्ट क्रिएट गरेर त्यहाँबाट पैसा अर्न गर्नुहुन्छ, कसैको डेली लाइफ त्यहाँबाट चल्छ। अनि अर्को चाहिँ स्याड लागेको भनेको चाहिँ देश विदेशमा रहनु भएको हुन्छ नि हाम्रो दाजुभाइ दिदीबहिनीहरू, अब फ्यामिली यहाँ नेपालमा हुनुहुन्छ नि त, अनि फोनमा बोल्न अलिकति गाह्रो भयो होइन, किनभने अहिले छैन। मेन भनेको नै फेसबुक मेसेन्जरमा बोल्नुहुन्थ्यो, अनि अहिले भाइबर, अब सबैले भाइबर डाउनलोड गर्नु, मेरो पनि भाइबर थिएन, भाइबर डाउनलोड गर्नु पर्यो होइन। अनि बिचरा ल हामीले त गर्छौँ, हामीले त डिएनएस चलाउँछौँ के अरे, तर बुढाबुढी भएको अब ग्रान्ड प्यारेन्ट्सहरू या फिर हाम्रो आमा बाबाहरू अलिक बुढाबुढी हुनुभएकोहरूलाई त थाहा छैन अबाउट भिपिएन, डिएनएस, त्यो पनि रिस्की हुन्छ होइन कति कति ठाउँमा।
यो करप्टेड गभर्मेन्टको अगाडि प्रोटेस्ट गर्नै पर्छ हामीले। Thank you for watching, bye.
यसो भने यसपछि डोना थापा मगर होइन, देवी मगरबाट हो थाहा सोसियल मिडियामा होइन उहाँलाई हेट कमेन्ट गर्ने होइन धेरै मान्छेहरू हुनुहुन्छ होइन। स्टार्टिङ होइन उहाँले यो सबैजनाले रिप्लाई गर्दै होइन उहाँहरूले के कुराहरू गर्नुभएको छ मैले भन्दा पनि हो के क्लिपहरू बुझिहाल्नुहुन्छ।
त्यही हो, एकचोटि विचार गर्नुहोस्, केही लेख्न गल्ती, अरूलाई गलत देखाउन या केही नराम्रो भन्न अगाडि चाहिँ एकचोटि थोरै आफूले पनि आफू सही छु कि छैन, आफू कतिको गतिलो मान्छे हो त्यो पनि यसो ऐनामा हेरेर मूल्याङ्कन गरेर।
हामीलाई भन्दै गर्दा चाहिँ राम्रो, एकदमै राम्रो मान्छेले गाली गर्न चाहिँ सुहायो, तर गाली जो मान्छेले गर्छ त्यही मान्छेको चाहिँ हिस्टोरी एकदम ब्याड हुन्छ क्या। अनि कमेन्ट पनि हेर्छु अनि सबै हेर्दैन, कोही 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 हेर्छु। अनि जसले चाहिँ एकदमै नराम्रो कमेन्ट गरेको छ अनि उसको चाहिँ प्रोफाइल पनि खोलेर हेर्छु क्या।
क्लिपहरू च्यानल कसलाई यति भन्दै म पनि बिदा चाहिँ बाई बाई जय नेपाल। फुल भिडियो हेर्न चाहन्छौ भने म डिस्क्रिप्सन बक्समा हालिदिएको छु। यति भन्दै बिदा चाहिँ बाई बाई जय नेपाल।